के छोरा नभएकालाई साँच्चै नै मुक्ति नमिल्ने हो? छोरा नभएकालाई के स्वर्ग नमिल्ने हो त भन्दाखेरि एक शब्दमा शास्त्रको कुरा भन्ने हो भने हो, मिल्दैन। पाल्न नसकेर बाबुआमाले दिएर मागेर लिएको पुत्र, छोरो पाएर भगवान जन्मिन्नन्, छोरी पाउँदा लक्ष्मी जन्मी भन्छौँ हामीले, छोरी पाउँदा हाम्रो घरमा दुर्गा जन्मी भन्छौँ। एउटा केटा र केटी एउटै कोठामा बसिराख्न रुचाउँछन् तर सन्तान पाउन रुचाउँदैनन्। ओम नमो भगवते वासुदेवाय। 2078 साल पुसको 29 गते बिहिबार, अङ्ग्रेजी समयअनुसार 2022 जनवरी 13 को दिनमा विश्वभरमा हामीले एकादशी, पुत्रदा एकादशी व्रत मनाउन गइराखेका छौँ। कतिपयलाई मनमा प्रश्न आयो होला, 3-4 महिना अगाडि पनि त पुत्रदा एकादशी आएको थियो, फेरि अहिले पुत्रदा एकादशी यति चाँडै वर्षमा एउटा आउन पर्ने होइन र पुत्रदा एकादशी भन्ने प्रश्न पनि हुन सक्छ। त्यसको प्रश्नको उत्तर पनि हजुरहरू समक्ष पस्कनेछु। र यहाँ सुकेतुमान नाम गरेका राजा छोरा भएनन्, छोरा नभएको कारणले गर्दा स्वर्ग जान पाइन भनेर धेरै चिन्तित भएका छन्। कतिपय हाम्रो नेपाली समाजमा, हाम्रो हिन्दू समाजमा छोरा भएनन् भने स्वर्गलाई प्राप्ति गर्न सकिन्न भन्ने जुन हाम्रो मानसिकता र हाम्रो शास्त्रले भनेको छ, अपुत्रस्य गतिर्नास्ति स्वर्गे नैवच नैवच भन्ने वचनहरू शास्त्रमा किन भनियो होला? के साँच्चै हामीलाई पुत्र नभएको खण्डमा, सन्तान नभएको खण्डमा हामीलाई स्वर्गको प्राप्ति हुँदैन त? यस विषयमा पनि आज हजुरहरू समक्ष केही प्रसङ्गहरूलाई जोड्नेछु र एकादशीको पूजा विधान के छ, यस व्रतलाई कसरी हामीले परिपूर्ण गरेर के फलको प्राप्ति हुन्छ त्यसलाई पनि जोड्ने प्रयास गर्नेछु। भिडियो लामो हुन सक्ला तर पनि हजुरहरू धेरै माया मानिदिनुहुन्छ, हेरिदिने कष्ट गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। अब यो दुईटा पुत्रदा एकादशी कसरी भयो त भन्दाखेरि वर्षमा दुईवटा पुत्रदा एकादशी पर्ने गर्दछन्। पहिलो साउनको शुक्ल पक्षमा पर्दछ भने यो पौष शुक्ल पक्षमा पर्दछ। समान नाम भएका एकादशी पुत्रदा एकादशी, तर कथा प्रसङ्ग फरक छ। दुवैले हामीलाई सन्तान सुख प्रदान गर्दछन्। जसका जीवनमा सन्तान छैनन् तिनीहरूलाई सन्तान दिनका लागि समर्थ छ पुत्रदा एकादशी भन्ने प्रसङ्ग हामीले बुझ्नु पर्यो। अब प्रसङ्ग जोडौँ, के छोरा नभएकालाई साँच्चै नै मुक्ति नमिल्ने हो? छोरा नभएकालाई के स्वर्ग नमिल्ने हो त भन्दाखेरि एक शब्दमा शास्त्रको कुरा भन्ने हो भने हो, मिल्दैन। जसले विवाह गरेर गृहस्थ बसाउनु भएको छ उहाँहरूलाई यदि जीवनमा सन्तान भएनन्, पुत्र भएनन् भने स्वर्गको प्राप्ति हुँदैन। गरुड पुराणले पनि भनेको छ, श्रीमद् देवी भागवतले पनि भनेको छ, अन्य 18 पुराणहरूमा विविध ठाउँमा यसको पुष्टि गरिएको छ। तर पुत्र के हो त त्यो बुझ्न पर्यो। पुमाम नाम नरकात् त्रायति इति पुत्रः, जसले नरकबाट तार्दछ त्यसलाई पुत्र भनिएको छ शास्त्रमा। हामीले शास्त्रमा बताइएका श्लोकहरूलाई कहिले पनि अभिधार्थक मात्रै बुझिराख्नु हुँदैन, अर्थात् सिधा त्यसको अर्थ मात्रै बुझ्नु हुँदैन। यसका व्यञ्जनार्थक, लक्षणार्थक अनेक अर्थहरू हुने गर्दछन्, जसलाई हामी विद्वान गुरुहरूबाट मात्रै बुझ्न सक्दछौँ, गुरु परम्पराद्वारा मात्रै बुझ्न सक्दछौँ। यहाँ शास्त्रले भनेको पुत्र, तपाईँहरू धेरैले कार्तिक महात्म्य श्रवण गर्नुभएको छ। कार्तिक महात्म्यमा नारदजीले भन्नुभएको छ पुत्र 7 प्रकारका हुन्छन् अरे, जसमध्ये प्रथम पुत्र भनेको मनुष्य जीवनमा हामीले जो पुण्य कमाउँछौँ त्यसलाई पुत्र भनिएको छ। यो कुरा हजुरले धेरैले कार्तिक महात्म्य श्रवण गर्दा सुन्नुभएको होला। जुन हामीले जीवनकालमा जो सत्कर्म गरेर पुण्य आर्जन गरेका छौँ त्यसलाई पनि पुत्र भनिएको छ। त्यस कारणले गर्दा पुत्र चाहिन्छ। स्वर्ग जानका लागि पुण्यको प्राप्ति गर्न जरुरत छ। भगवानले पनि गीतामा भन्नुभएको छ, क्षीणे पुण्य मर्त्य लोकम विसन्ति अरे। अर्थात् जब स्वर्गमा रहँदाखेरि हाम्रो पुण्य सकिएपछि यस लोकमा आएर फेरि हामी जन्म लिनुपर्दछ, यस लोकमा मर्त्य लोकमा आउनु पर्दछ भनेर भगवान्ले भन्नुभएको छ। अर्थात् स्वर्ग जानका लागि पुण्य चाहिँदो रहेछ, स्वर्गमा बसिराख्नका लागि पुण्य चाहिँदो रहेछ भन्ने कुरा हजुरले बुझ्नुभयो। अब अर्को कुरा के हो त भन्दाखेरि पुत्र सन्तान हामीले केवल आफूले जन्माएर मात्रै तपाईँको छोरो हुन्छ भन्ने छैन। हो, एक प्रकारले तपाईँले वीर्यदान गरेर, तपाईँले गर्भधारण गरेर जन्माएको तपाईँको छोरो हो। तर श्रीमद् देवी भागवतको द्वितीय स्कन्धको छैठौँ अध्यायको 46औँ श्लोकमा महाराज पाण्डु, जो पाण्डवहरूका पिता हुनुहुन्थ्यो, उहाँलाई कण्डु ऋषिको श्राप परिसकेपछि जब स्त्री संसर्ग गर्नुहुनेछ उहाँको मृत्यु हुनेछ भन्ने श्राप भइसकेपछि उहाँ धेरै चिन्तित हुनुभयो र ऋषिमुनिहरूका समीपमा गएर प्रार्थना गर्नुभयो, अब मलाई मेरो गति के होला भन्दा ऋषिमुनिहरूले भन्नुभयो, अपुत्रस्य गतिर्नास्ति स्वर्गे गन्तु परन्तप। हे राजन, जसका सन्तान छैनन्, जसका छोरा छैनन्, तिनले स्वर्गलाई प्राप्ति गर्न सक्दैनन्। त्यस कारणले गर्दा बाबु एन केनाप्युपायेन पुत्रस्य जननम चरेत भनेर भन्नुभयो। अर्थात् कुनै पनि उपायद्वारा हामीले सन्तान प्राप्ति गर्नुपर्दछ राजन भन्दा राजाले भन्छन् मैले त अब सन्तान प्राप्ति गर्न सक्ने अवस्था छैन, कि मेरो अब अगति हुन्छ भन्दा ऋषिमुनिहरूले एउटा बाटो बताउनु भएको छ। हे राजन, 10 प्रकारका पुत्रहरू संसारमा हुन्छन्, तिमीले जान्न पर्यो। के के त ती सन्तान भन्दाखेरि अंशजः पुत्रिका पुत्रः क्षेत्रजो गोलकस्तथा कुण्ड सहोडकानीन कृत प्राप्तस्तथा वने दत्तः केनापि चासक्तौ धनग्राही सुता स्मृता उत्तरोत्तरतः पुत्रा निकृष्टा इति निश्चयः भनेर भन्नुभयो। अर्थात् हे राजन, 10 प्रकारका पुत्रहरूमध्ये पहिलो पुत्र अंशज, पुत्रिका पुत्र, क्षेत्रज, गोलक, कुण्ड, सहोड, कानिन, कृत, वनमा प्राप्त, पाल्न नसकेर बाबुआमाले दिएर मागेर लिएको पुत्र, यी 10 प्रकारका पुत्रहरू हुन्छन्। जसमध्ये हजुरहरूलाई मैले बताउँछु जो अहिलेको आधुनिक समाजमा पनि पुत्र बनाउन सकिन्छ ती 7 पुत्रहरूको विषयमा। जो एउटा आफ्नै पुत्र, जो हामीले गर्भधारण गरेर वीर्यदान गरेर आफ्नै भनेर जन्माउँछौँ, त्यसलाई एउटा पुत्र भनिएको छ। दोस्रो हुन्छ अंशज पुत्र, आफूबाट हुन सकेनन् भने आफ्नी सौताबाट, अर्की स्त्रीबाट जन्माएको सन्तानलाई पनि अंशज पुत्र भनेको छ। त्यो पनि हाम्रो सन्तान हुनसक्छ। तिनले दिएको पिण्ड पानी, तिनीहरूले हाम्रा नाममा गरिदिएका काजक्रिया, तिनीहरूले हाम्रा नाममा गरिदिएका कर्मले पनि हामीलाई स्वर्गको प्राप्ति हुन्छ भनेर शास्त्रमा भनिएको छ। यी पनि ती पिताका उत्तराधिकारी हुनका लागि शास्त्र भन्छ तपाईँले जन्माए बराबरकै अधिकार छ। त्यसै गरी तेस्रो हो पुत्रिका भनेको छ। पुत्रिका पुत्र भनेको तपाईँले छोरी पाएर आज म दुखी छु, ओहो छोरी पाएँ म बर्बाद भइन, छोरी लक्ष्मी हुन्, छोरी उनै मुक्ति होइन त, मुक्ति भनेको पनि नारी हुन्, लक्ष्मी भनेको पनि नारी हुन्, पृथ्वी भनेको पनि नारी हुन्। त्यही भएर छोरी पाएर दुखी नहुनुहोस्। छोरी त तपाईँले घरमा छोरो पाएर भगवान् जन्मिन्नन्, छोरी पाउँदा लक्ष्मी जन्मिन् भन्छौँ हामीले, छोरी पाउँदा हाम्रो घरमा दुर्गा जन्मिन् भन्छौँ। त्यस कारणले छोरी पाउने त म भन्छु, शास्त्र भन्छन्, तिनीहरूलाई कसैले तर्पण पानी दिनै पर्दैन, उनीहरूको कर्मले नै उनीहरू मुक्त भए। यो मिठो वचन लाग्छ कसैलाई, होइन यो त गुरुले फुर्काउनलाई भन्नुभयो भन्ने लाग्छ भने पनि शास्त्रले के भनेको छन्, छोरी पाउनु भएको छ, अब छोरीलाई राम्रो हुर्काउनुहोस्, बढाउनुहोस्, पढाइ लेखाइ गराउनुहोस् तपाईँले, र तिनलाई एउटा सुलक्षण युक्त युवा खोजेर विवाह गरिदिनुहोस् र तिनीबाट जन्मेको सन्तान जसलाई हजुरले नाति भन्नुहुन्छ त्यसले पनि तपाईँको उद्धार गर्न तपाईँले जन्माए बराबरको छोरोको काम गर्दछ। यदि छोरा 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 भन्नुहुन्छ भने पनि शास्त्र भन्छ पुत्रिका पुत्र, त्यसले पनि हजुरलाई दिएको पिण्ड पानी, हजुरलाई दिएको तर्पण हजुरलाई प्राप्ति हुन्छ। हजुरहरूले जान्नुभएको छ सोह्र श्राद्धमा 3वटा पिण्ड मावलीपट्टिका लागि भनेर पल्टाइन्छ। उसले पनि प्रत्येक तर्पणमा आफ्ना मावलीपट्टिकालाई भनेर के गर्दछ त तर्पण दिन्छ। यसरी पनि हामी जीवनमा अगति प्राप्ति हुँदैन। छोरी जन्माएर अगति पऱ्यो भन्ने सोच्नु हाम्रो मूर्खता हो, अल्पता हो, शास्त्रको वचनलाई हामीले बुझ्न नसक्नु हो। त्यसै गरी भनेको छ सहोड पुत्र भनेको कुलमा, हजुरको कुलमा कसैले पनि सन्तान जन्माएका छन् जसमध्ये पुत्र छन् भने हजुरको विचार लाग्छ कि पुत्रले मात्रै हाम्रो उद्धार गर्छ भने कर्मैले देवराज इन्द्र बनिए देवता बने कर्मले, वास्तवमा मुक्ति हुने स्वर्ग प्राप्ति गर्ने भनेको त हाम्रा सत्कर्मले हो। त्यस कारणले गर्दा सत्कर्म गरौँ र हामीलाई यदि पुत्र प्राप्तिले नै हाम्रो मोक्ष हुन्छ भन्ने लाग्छ भने शास्त्रले भन्छ हाम्रो कुलमा एउटा मात्र पनि छोरो जन्मियो, तपाईँका देवर जेठाजु कसैले पनि, तपाईँका दाजुभाइ कसैले पनि सन्तान जसमाथि छोरो पायो भने तपाईँको अगति हुँदैन, सहोड पुत्र भनेको छ। त्यस्तै गरी वनमा प्राप्त अरे कसैले लाभारी छोडिदिएको अनाथ जसका सहारा छैनन् ती बच्चालाई ल्याएर आफ्नो धर्मपुत्र बनाएर तपाईँले पालन गर्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो भने पनि उसले गरिदिएका काजक्रिया, उसले दिएको दागबत्ती, उसले तपाईँका नाममा गरेको तर्पण तपाईँलाई प्राप्त हुन्छ भन्छन् हाम्रा ऋषिमुनिहरू। हाम्रा शास्त्र मैले प्रमाणसहित हजुरहरू समक्ष प्रस्तुत गरेको छु। वने प्राप्त भनेको छ। ती सन्तानहरूले पनि तपाईँलाई उद्धार गर्न समर्थ छन्, ती पनि तपाईँका उत्तराधिकारी हुनका लागि समर्थ र शास्त्रले योग्य भनेको छ। त्यसै गरी दत्त भनेको छ, कुनै मातापिताबाट उनीहरूको खुसीलाई उनीहरूलाई रिझाएर आफूले ल्याएर त्यो सन्तानलाई पाल्नुभयो, पोस्नुभयो, आफ्नो सन्तान बनाउनुभयो भने पनि त्यो तपाईँको सन्तान हो, त्यो तपाईँको अधिकारी हो, तपाईँको उत्तराधिकारी हो, त्यो पनि तपाईँको सन्तान हुन्छ, तपाईँको त्यो पुत्र हुन्छ भनेर शास्त्रले भनेका छन्। यसले हजुरको उद्धार गर्दछ। यसले दिएको पिण्ड पानी, यसले दिएको तर्पण, यसले हजुरको नाममा गरेका जति पनि तपाईँले सोचेका कर्महरू छन् त्यो तपाईँले आफ्नै गर्भबाट जन्माए जस्तो, आफ्नै वीर्यबाट जन्माए जस्तो तपाईलाई फल प्राप्ति हुन्छ र तपाईलाई स्वर्ग प्राप्ति हुन्छ। शास्त्रले यो अपुत्रस्य गतिर्नास्ति भन्ने जुन वचन बनेको छ नि, यो नभन्ने भने यो संसारमा सन्तान पाएर को सुखी छ होला, सन्तान पाएर को आनन्दित छ होला? सबैलाई सुख हुन्छ भन्ने छैन, 100मा 10 जनालाई मात्रै सुख हुन्छ। किनकि हुर्कायो बढायो आर्जन खानलाई होइन रहेछ बुढेसकालमा सुख दिनलाई। कलियुगको यही हो कि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा। आज यो भजन सुन्दा तपाईँलाई आफ्नै कहानी जस्तो धेरैलाई लाग्न सक्छ। किन भन्दाखेरि हाम्रो यो अहिलेको वर्तमान पिँढी विदेशिनु परेको छ, अमेरिकामा छोरो छ, सम्पत्ति जति पनि छ, सन्तान सुख यहाँ छैन। कतिले हेला गरेका छन्, कतिले माया मानेका छैनन्, कतिले घृणा गरेका छन्, कति हो कति, कतिका सन्तान गतिला भएका छैनन्, भने जस्ता भएका छैनन्। त्यस कारणले सन्तान पाएर सबै सुखी हुन्छन् भन्ने केही पनि छैन। यस्तो अवस्था आज जब शास्त्र निर्माण गरिएको थियो त्यति बेला पनि त थियो होला नि। त्यस कारणले गर्दाखेरि अपुत्रलाई गति मिल्दैन भनेर यो सृष्टिलाई बचाउनका लागि, यो सृष्टिलाई अगाडि बढाउनका लागि ब्रह्माजीले निर्माण गर्नुभएको यो नियम हो। त्यसो भएपछि त ए हामी मरेपछि अगति हुने छ भनेर दुःख पाई पाई पनि के गर्ने भए त सन्तान जन्माएर हुर्काउने भए, बढाउने भए र पिण्ड पानीका लागि भनेर भए पनि जन्माउने भए र त्यो कष्ट गर्ने भए। आजको हेर्नुहोस् त, यो आध्यात्मिक ज्ञान नहुँदाखेरि आज लिभिङ टुगेदरमा बस्ने अरे, से एउटा केटा र केटी एउटै कोठामा बसिराख्न रुचाउँछन् तर सन्तान पाउन रुचाउँदैनन्। यो भयानक अवस्था सिर्जना हुँदै गएको छ। त्यो नहोस् भन्नका लागि हाम्रा शास्त्रले अपुत्रस्य गतिर्नास्तिको वचन ल्याएका हुन्, न कि कसैलाई दुःख दिनका लागि, कसैलाई पीडा पुर्याउनका लागि होइनन्। कसैलाई लाग्छ कि सन्तान नभएर म अगति परेँ भन्छ भने शास्त्रले त सन्तान कति प्रकारले हुँदो रहेछन् बताइदिए। हामी आधा कुरा सुन्यौँ भने जीवनमा शास्त्रप्रति भ्रम, शास्त्रप्रति अनास्था सिर्जना हुन सक्छ। त्यसकारणले पुरा कुरा सुनौँ, शास्त्रको स्वाध्ययन गर्ने अभ्यास गरौँ। हामीलाई अवश्य पनि हाम्रा शास्त्र कहिले पनि गलत छैनन्, हाम्रो बुझाइ गलत हुन सक्छ। यो एकादशी पुत्र प्राप्तिका लागि जसले कुनै पनि उपायद्वारा सन्तान प्राप्त गर्न सक्नुभएको छैन भने तपाईँले यो एकादशीको व्रत श्रद्धापूर्वक गर्नुहोस्। भगवान नारायणको पूजा गरेर बिहान चाँडै उठेर भगवानको यथोक्त विधिले पूजा आराधना गरेर प्रभु मेरो जीवनमा सत्पुत्र, मेरो जीवनमा सत्सन्तान, छोरा मात्रै पाउन होइन छोरी पाउन पनि यो एकादशी अत्यन्त श्रद्धापूर्वक भगवानको प्रार्थना गरेर हजुरले यो व्रत बस्नुहोस्। र बसिसकेपछि दिनभरि ब्रह्मचर्यको पालन गर्नुहोस्, तेल नखानुहोस्। जो अगाडिका विधिहरू मैले बताउँदै आइराखेको छु यस बिना झुटो नबोल्नुहोस्, अन्न नखानुहोस्, लसुन प्याज माछा मासु नखानुहोस्। व्रत बस्न नसके पनि शुद्ध चामल नखानुहोस्, रोटी खानुहोस्, माछा मासु लसुन प्याज नखानुहोस्। शुद्ध आहार बसेर भगवानका कथाहरू मैले राखिदिनेछु, त्यो कथाहरू श्रवण गर्नुहोस्। एक माला भए पनि ओम नमो भगवते वासुदेवायको जप गर्नुहोस्, तुलसीको पूजा गर्नुहोस्, तुलसीलाई जल चढाउनुहोस्, बेलुका पनि तुलसीमा बत्ती बालिदिनुहोस्, भगवानको पूजा आराधना गर्नुहोस्, फेरि एकपटक कथा श्रवण गर्नुहोस्। र भोलिपल्ट द्वादशी सूर्योदय भइसकेपछि दिनभरि नै द्वादशी तिथि रहेका छन्। हजुरले यहाँ समय मिलाएर सिधा दान गरेर द्वादशी पारायण गर्न सक्नुहुन्छ, पारायण गर्नुहोला। यसरी भगवान नारायणको पूजा आराधना गरेर पुत्र प्राप्तिको कामनाले हाम्रा सन्तान छन् भने सन्तानलाई सुख होस्, सन्तानबाट हामीलाई सुख होस् र हामीलाई जीवनमा सन्तान छैनन् भने असल सन्तानको हाम्रो जीवनमा आगमन होस् भन्नका लागि श्रद्धापूर्वक यो मानव जीवनको सफलताका लागि हामीले यो पुत्रदा एकादशीको व्रत गरौँ भन्दै अन्य जिज्ञासाहरू केही रहेमा कमेन्ट बक्समा लेख्नुहोला भन्दै म बिदा लिन्छु। जय जय श्री नारायण। ओम नमो भगवते वासुदेवाय।